तपाईँले छुट्टै राज्य पाउनुको अगाडि, जबसम्म छुट्टै राज्य पाउँदैन तबसम्म पाउनुपर्ने कुरोहरू सबै अरू पनि पाउनु पर्यो।
हजुर।
जस्तै हामीले ट्राइबलको स्टेटस पाउनु पर्यो।
हजुर।
छुट्टै हाम्रो दार्जिलिङलाई नर्थ इस्ट काउन्सिलमा हाल्नु पर्यो, होइन? हाम्रो दार्जिलिङमा नयाँ इन्स्टिट्युसन्सहरू, मेडिकल इन्स्टिट्युसन्सहरू, सेन्ट्रलको युनिभर्सिटिजहरू ल्याउनु पर्यो, होइन त? हाम्रो त दुईपट्टिबाटै लस भयो नि त। हामीलाई न छुट्टै राज्य दिन्छ, न हामीले छुट्टै राज्यको अगाडि पाउनु पर्ने कुरोहरू पाउँछ।
पाउँछ।
केही पनि त पाएन।
केही पनि पाएको छैन।
आज भन्नुहोस् न, सुभाष घिसिङज्यूले 2005, 6, 7 देखि छोडेपछि आजसम्म एउटा सिङ्गल अचिभमेन्ट भन्नुहोस् हाम्रो दार्जिलिङमा लिएर आएको कसैले, होइन? एकपट्टि एउटा कुरो पनि उपलब्धि ल्याउनु सकेन, छेस्का पनि ल्याउनु सकेन, अर्कोपट्टि भएकै कुरोहरू सब खत्तम बनाइदियो। पानी, जङ्गल, बाटो, स्कुल, कलेज, स्पोर्ट्स, संस्कृति, साहित्य सब खत्तम बनाइदियो। यो के हो यो? यो म त अचम्मै लाग्छ नि, र पनि मान्छे चुपचाप छ, सब खत्तम बनाइदियो, होइन? नभए दार्जिलिङको मान्छे, मैले भने त अघि तपाईँहरूले, यो जग्गा हो, यस्तो जग्गा हो जसले केही नहुँदा पनि छजना ओलम्पिक प्लेयर जन्माए।
हजुर।
लु भन्नुहोस्, ओलम्पिक प्लेयर अहिले त बङ्गालमा खेल्ने प्लेयर पनि जन्माउँदैन। यस्तो भयो यो जग्गा, सबै त खत्तम बनाइदियो, होइन? त मेरो भनाइ चाहिँ के हो भन्दाखेरि एकत्रित भएर काम गरेको खण्डमा धेरै हुनसक्छ।